राणा मगर प्रवेश गर्दै हुनुहुन्छ। यसपछि हुने बाउटको लागि रेड कर्नरबाट सनिल चौधरी र ब्लू कर्नरबाट सन्दीप तामाङलाई तयारी अवस्थामा रहनुहोला। अहिले सुरु हुन गइरहेको खेल पनि महिलातर्फ
खेलप्रेमी युवा समाजसेवी पवन गुरुङज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आई खेलको अवलोकन गरिदिनु होला। पवन गुरुङज्यू। ग्लोबल आइएमई ब्याङ्कका कोही प्रतिनिधि अथवा प्रमुख हुनुहुन्छ भने पनि मञ्चमा आई आसन ग्रहण गरे।
कोचहरू रिङभन्दा अलि साइडमा उभिदिनु होला।
3 राउन्डको अङ्कको आधारमा रेड कर्नरबाट डेनिका राई विजयी हुनुभएको छ। अब यसपछिको खेलको लागि रेड कर्नरबाट सनिल चौधरी र ब्लू कर्नरबाट सन्दीप तामाङलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
महिला फाइटमा विजयी डेनिका राईलाई मेडल तथा पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो यसै चितवन मुआथाई सङ्घका प्रमुख सल्लाहकार आदरणीय ईश्वर सापकोटा ज्यू र पावर हाउस जिमका हाम्रा शुभेच्छुक अतिथि आनन्द गुरुङज्यूलाई विजयी खेलाडी डेनिका राईलाई मेडल तथा पुरस्कार हस्तान्तरण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ईश्वर सापकोटा मुआथाईका चितवन एसोसिएसन मुआथाई एसोसिएसनका शुभेच्छुक सल्लाहकार पावर हाउस जिमका ओनर आनन्द गुरुङज्यू दुवैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कलाकार बहिनी तयारी अवस्थामा रहनुहोला।